नमस्ते सबैलाई, म राजु झल्लु प्रसाद र आज चाहिँ मैले एउटा कथा सुनाउन खोजिरहेको छु। नेपाली साहित्यका एकदमै सुविख्यात कवि, लेखक, नाटककार, उपन्यासकार, कथाकार र आफ्नो मातृभाषामा पनि विभिन्न रचनाहरू गरेका र घटनाभन्दा पनि चरित्र प्रधानलाई मानेर या चरित्रलाई प्रधानता दिएर कथा लेख्दै आइरहेका विजय मल्लका बारेमा केही कुरा पनि गर्नेछु र उनको मात्तिएकी गाई भन्ने कथा, छोटो कथा छ, त्यो कथा पनि यहाँहरूलाई सुनाउनेछु। मूलत हामीले विजय मल्ल भनिसकेपछि अलिकति गहकिलो र अलि मार्मिक कविता, उपन्यास, कथा या नाटकहरूको नाम सम्झिन्छौँ। जस्तै विजय मल्लका कविता भन्ने पुस्तक आफैमा एउटा एकदमै प्रसिद्ध र चाहिँ नाम लिन छुटाउन नहुने कविता सङ्ग्रह हो भन्ने मेरो बुझाइ छ। यसपछि एक बाटो अनेक मोड 2026 सालमा प्रकाशित भएको, परेवा र कैदी भन्ने अर्को कथा सङ्ग्रह 2034 सालमा प्रकाशित भएको, यी दुई कथाहरू पनि मलाई उत्तिकै यो कथा सङ्ग्रहको नाम लिइरहँदाखेरि, नेपाली भाषा साहित्यमा मानक कथा सङ्ग्रहको नाम लिँदाखेरि यी दुई कथाहरूको नाम ठ्याक्क मेरो दिमागमा आउँछ। नाटकतर्फ मैले पत्थरको कथा भन्ने पढेको छु र चाहिँ भुलै भुलको यथार्थ 2041 सालमा जस्तो लाग्छ प्रकाशित भएको, र त्यो नाटक पनि विजय मल्लको एकदमै मलाई याद भइरहेको अहिले नाटक हो। यसपछि कोही किन बर्बाद होस् भन्ने एकदमै यो चाहिँ सुविख्यात नाटक छँदैछ र हामीहरूले अध्ययनको क्रममा चाहिँ पाठ्यपुस्तकमा पढेको अर्को नाटक बौलाकाजीको सपना भइहाल्यो र उपन्यासको हकमा अनुराधा र कुमारी शोभा चाहिँ मलाई अहिले याद भइरहेछ। उनले एकाङ्कीमा पनि कलम चलाएका हुन्, आफ्ना कलम कथामा त हुँदै हो, नाटक, कविता, उपन्यासको त मैले केही नामहरू पनि लिइहालेँ। मूलत विजय मल्लले यो सामाजिक भनौँ न त्यसलाई चाहिँ एउटा गतिशीलता दिने हिसाबमा समाजमा रहेका चाहिँ त्यो निमुखा, निर्धन या चाहिँ तपाईँको त्यो राणाकालीन परिवेशको आसपासमा अलिकति अत्याचारको चपेटामा परेकाहरूको दुःखहरू चाहिँ वर्णन गरेको म भेट्छु। र फेरि संसारलाई अलिकति सुखी र सम्पन्न बनाउन सकिन्छ त्यो मानसिक रूपमै पनि भन्ने खालको त्यो लेखकीय आग्रह पनि भनौँ त्यसलाई अझै मनोवैज्ञानिक रूपमै उनी चाहिँ त्यो इच्छा राख्दथे भन्ने जस्तो अब त्यो महसुस विजय मल्ललाई पढ्दाखेरि पनि हुन्छ। र विजय मल्ललाई नेपाली भाषा साहित्यमा चाहिँ एकदमै उच्च योगदान पुर्याएको भनेर केही पुरस्कारहरू जस्तै साझा पुरस्कार 2027, गङ्की वसुन्धरा पुरस्कार 2049, भूपाल मानसिंह कार्की पुरस्कार 2053, वेदनिधि पुरस्कार 2065बाट मल्ल पुरस्कृत पनि भएका छन्। र यो अलावा चाहिँ उनी नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा, तत्कालीन राजकीय प्रज्ञा प्रतिष्ठानमा सहसदस्य 2026 सालमा, सदस्य सचिव 2032 सालमा र उपकुलपतिको भूमिकामा 2046 सालमा रहेका थिए। यस अलावा नेपाल लेखक सङ्घको सचिव र उपाध्यक्ष पनि उनी भइसकेका व्यक्ति हुन्। यस एक हिसाबले उनले ती पदहरूमा रहेर पनि नेपाली भाषा साहित्यलाई समुन्नत बनाउन नै आफ्नो क्रियाशीलता देखाएको पाइन्छ। र चाहिँ विजय मल्लको एउटा भनौँ न त्यो बहुमुखी साहित्य प्रतिभा का विषयमा हरेक रचनालाई पढ्दै त्यसबारे कुरा गर्न पनि आवश्यक छ जस्तो मलाई महसुस चाहिँ हुन्छ। र तर यहाँ चाहिँ अहिले म उनको एउटा कथा वाचन गर्न लागिरहेको हुँदाखेरि विजय मल्लबारे मैले एकदमै सरसर्ती मात्रै यति मात्रै भने। र अहिले मैले वाचन गर्न लागेको कथाको शीर्षक चाहिँ मात्तिएकी गाई हो। यसलाई यौन मनोवैज्ञानिक कथाको दर्जा दिइएको छ र कथा सुरु हुन्छ। कथा मात्तिएकी गाई। गणेशदास साहुको परिवार बहुतै सीमित भए तापनि उनका आम्दानीका स्रोतहरू धेरै थिए। राणा दरबार र महलहरूमा लत्ता कपडादेखि चामल, तेल, घिउ समेत ठेक्कामा पुर्याउने उनको व्यवसाय थियो। जरसाब लाटसाबहरू कहाँ दिनको एकचोटि न एकचोटि हाजिर पुर्याएर भए पनि दर्शन गरी आउने गर्थे। 32 कोटी महाजनमा उनी दरिएका थिए। सहरको मध्य भागमा असनमा उनको सर्व रकमको पसल थियो, जहाँ उनका कारिन्दा कर्मचारीहरूले बेचबिखनका काम गर्दथे। उनको सन्तान नभएको होइन, सन्तान भए। जेठो छोराको बिहे पनि गरिसिद्ध्याएका थिए। बुहारी पनि सुन्दरी नै थिइन्। तर अभाग्य उनको घरको काम कारबाही सम्हाल्न नपाउँदै जेठा छोराको देहान्त भयो। तरुनी बुहारी विधवा भइन्। यस चोटले उनको हृदय अत्यन्त दुखेको थियो। सबै कुरा पुगी आए पनि यही एउटा वेदना उनको हृदयमा सधैँ वर्तमान थियो। तरुनी बुहारीको वेदनाले भरिएको अनुहार देख्ने बित्तिकै उनको छाती फाटिएला जस्तो हुन्थ्यो। तर के गरून्, उनको अख्तियारभित्रको कुरा भएको भए काललाई समेत उनी आज्ञा दिन सक्थे, आफ्नो नोकर चाकरलाई झैँ यसो गर भनी अराउन सक्थे। उनको जेठो छोराको अल्पायुमा नै मृत्यु हुन्थेन र त्यति सुन्दरी बुहारीलाई तरुणा अवस्थामै यसरी विधवा भई रोई रोई दिन काट्नु पर्थेन। तर काल उनको बसमा थिएन र रहँदैन पनि। उनी यसरी नै चित्त बुझाउँथे र दैनिक कार्यमा व्यस्त रहन्थे। एक दिन जज साहबको ढोकामा उनी गएका थिए। भर्खर विदेशबाट घोडा गाईहरू आइपुगेका रहेछन्। तबेला र गोठ नजर गर्न रानी साहेब सुसारेहरूसहित जज साहब त्यतै सवारी भएको रहेछ। उनलाई पनि त्यतै आउन मर्जी भए हुनाले उनी पनि तबेला र गोठतिर लागेका थिए। अकस्मात जज साहबले, ए साहु, लौ तिमीलाई कुन चाहिँ गाई मन पर्यो छान। मर्जी हुँदाखेरि उनी किङकर्तव्य विमूढ भएका थिए। लत्ता कपडा, घिउ, तेल, चामल, दाल आदिको विषयमा सोधनी भएको भए उनी हेर्ने बित्तिकै राम्रो नराम्रो, असल नअसल आदिको जवाफ तुरन्त दिन सक्थे। तर गाई घोडाहरूको विषयमा उनी के जानुन्? कहिले आफ्नो घरमा पालेको पोसेको भए पो। दुध चाहिए साम्पुवा कसाई बन्दोबस्त सधैँ थियो। यसैले हात जोडेरै उनी केही बोल्न नसकी जो मर्जी जो मर्जी भन्दै थिए। जज साहब आफैले नै उनको अप्ठ्यारो सुल्झाइदिई बक्सियो। लौ साहु, तिमी ज्यादै बुढा पनि भइसक्यौ, चाँडै दुध खान पाइने यो बिहाउन लागेको गाई लैजाऊ, तिमीलाई बक्सिस भयो। जरसाबको मुखबाट यी वाक्यहरू झर्ने बित्तिकै गोठालाहरूले त्यस गाईको दाम्लो फुकाइहाले र केही बेरपछि उनी गाईपछि लगाएर घरतिर आइरहेका थिए। सहरका सबैजसो व्यक्तिहरूले त्यस्तो सुन्दर टल्किएको डम्म जिउ भएको विदेशी जर्सी गाईलाई आँखा च्याती च्याती हेरेर खुबै प्रशंसा गरे। दुध कति माना होइन कति पाथी देला भन्ने कुराको पनि टोल टोलमा खुबै चर्चा परिचर्चा भयो र यसरी उनी गाई लिएर घर पुग्दा टोलैभरि हल्ला खल्ला पनि मचियो र साथै उनको घरमा एउटा नयाँ समस्या पनि उत्पन्न हुन गयो। त्यति ठुलो गाईलाई पाल्न योग्य उनको घरै थिएन। छिडी या दलानमा राखौँ भने त तला होचो भएकाले त्यसमा अटाइने कुरै थिएन, नराखौँ भने बगैँचा भएको घरै थिएन। यस गाईको निमित्त जस्तो प्रकारको गोठको प्रबन्ध हुनुपर्थ्यो त्यसो गर्नलाई केही समय जरुरी लाग्थ्यो। यसैले टोले छरछिमेकीहरूको सल्लाह र गोठालाहरूका राय बमोजिम 2-3 घण्टापछि धान चामल भरिएको अलि अग्लो र फराकिलो छिडीलाई रित्याइयो र गाईलाई त्यहीँ राखियो। खाली के भने त्यो छिडी उत्तर फर्किएकाले घाम लाग्ने चाहिँ राम्रो ठाउँको प्रबन्ध हुन सकेन। त्यस दिन छरछिमेका आइमाई लगायत टोलका बच्चा बच्चीहरूको हुलले त्यस गाईलाई हेर्न आउन छोडेनन् र त्यस दिन दर्शकहरूका ताती नै लागेका थिए। उनको घरमा नयाँ गाई आएको कुरा केही दिनसम्म सहरभरि चर्चाको विषय बन्न पुगेको थियो र उनी पनि त्यस गाईको हेरचाहमा केही दिन व्यस्त हुन पुगेका थिए। गोठालाको व्यवस्था लगायत गाईलाई खुवाउने दाना आदिको प्रबन्धमा उनी जुटेका थिए। परिवारका अन्य सदस्यहरू पनि निकै रमाएका थिए र गाईलाई खुवाउने, सफा गर्ने, घाममा लगेर बाँध्ने आदि कार्यमा गोठालोलाई सघाउन पुग्थे। विधवा दुलै पनि यस कार्यमा अत्यन्त सक्रिय भएकी थिइन्। गाई स्वभावैले सुदी थिए।
यसैले अन्य साना ठिटाठिटीहरू समेत गाईको नजिकै आवाज जावत गर्न डराउँदैन थिए र गाईसँग खुबै रमाएका थिए। एक दिन गाईलाई व्यथा लाग्यो। तमाम घरभरि हल्ला खल्ला मचियो। गाई घरिघरि उठ्थ्यो, बस्थ्यो, सुवा सुवा फुवा फुवा गर्थ्यो। अत्यन्त हडबडीको समय थियो। गोठालो पनि रातभर जागराम बस्यो, गाईलाई हेरविचार गर्थ्यो। बिहानी पख गाईले बिहायो बाच्छी। बाच्छी आमा चाहिँ जस्तै, बाच्छी ठ्याक्कै आमा चाहिँ जस्तै राम्रै थिए। रङ्ग पनि करिब करिब उस्तै थियो। जन्मने बित्तिकै ढलपल गर्दै उठ्न र हिँड्न सक्थ्यो। त्यस घरका समस्त परिवार खुसीले प्रफुल्ल थिए। तर 3-4 दिनपछि अकस्मात के भयो के गाईलाई ज्वरो आयो। आँखा टोलाएको टोलाइ हुन थाल्यो। ढलमलायो, उठ्न सकेन। झारफुक गरे, उखती खुवाए, बोक्सी लागेको हो कि भनेर तन्त्र मन्त्र गरे, पूजा पठाए, तर केही सिप लागेन। त्यति राम्री गाई मरी। त्यस दिन घरभरि कोही आफन्त मरे झैँ रुवाबासी र उदासी छायो र कसैले पनि एक गाँस मुखमा हालेनन्, निराहार बसे। कसैले पनि एक गाँस मुखमा हालेनन्, निराहार बसे। टोलभरिकाहरू त्यो मरेकी गाईलाई हेर्न आए र अफसोस मानी मानी बाच्छीलाई मुसारेर गए। बिचरी त्यो बाच्छीलाई पो बचाउने कसरी? सबैको राय सल्लाहले बाच्छीलाई कौसीमा लगी पाल्ने निर्णय भयो र गणेशदास साहुले पनि चुपचाप त्यसै निर्णयलाई स्वीकारेर बाच्छीलाई कौसीमा नै राखी पाल्ने बन्दोबस्त मिलाए। तुरुन्तै कौसीको टिनमा छाना लगाइदिए र बाच्छीलाई चाहिने बन्दोबस्त मिलाए। त्यस दिनदेखि बाच्छी माथि कौसीमा नै पालिन थाली। तर आमा नभएकी बाच्छी बाँच्ने हो कि होइन भन्ने शङ्का रहँदा रहँदै पनि हेरचाह र राम्रो बन्दोबस्तले गर्दा मरिन, बाँची र केही महिनामै आमा जस्तै भएर हलक्कै बढी। अब बाच्छीले सबजनालाई चिन्न थाली। सागको हरियो मुठो लिएर गणेशदास साहु कौसीमा आउँदा दाम्लो नै चुडाला जस्तो गरी उफ्रिन्थे र मुठै खोसेर खाइदिन्थे। दाना दिन आउँदा विधवा दुलहीलाई आफ्नो जिउलाई नमुसारुन्जेलसम्म दानै छुन दिन्नथे। केटाकेटीहरू चल्न आउँदा उनीहरूलाई हानुला झैँ तर्साउँथे। बुढी आमा सूर्यलाई पूजा गर्न कौसीमा पस्दा उनलाई टीका लगाई हातको पिठो गुलियो चटाउने गर्थिन्। त्यति नगरुन्जेल बाच्छी बुढियालाई ताकि नै रहन्थे। यस क्रमले त्यो बाच्छीको दिनाचार्य कौसीमाथि नै बित्यो र कौसीमाथि नै हुर्किँदै बढ्यो। कौसी नै उसको घर यानि गोठ जस्तो भयो। उबिना त्यो कौसी कौसी जस्तो नरहने हो कि जस्तो सबजनालाई लागिसकेको थियो। 9-10 महिनापछि त्यो बाच्छी यति ठुली भई कि सबैजनालाई झन्डै झन्डै आमै चाहिनेकै झलक आए जस्तो लाग्थ्यो। यसैले उसकी आमा मरेर गएको कुरा सबैले बिर्सिदिइसकेका थिए। तर एक दिन अकस्मात त्यो बाच्छी जोड जोडले कराउन थाली, फौज काट्न थाली र आँखा घुमाई घुमाई उफ्रन थाली, नाच्न थाली। यिनको आवाज यति साह्रो र घन्किदो थियो कि साह्रै टोल थर्किन्थ्यो, सारा टोलै थर्किन्थ्यो। विधवा दुलैले यिनलाई यस्तो अवस्थामा देख्ने बित्तिकै तर्सेर दौडेर सासूलाई भन्न पुगी। गणेशदास साहुले गोठालो र अरू जान्नेहरूलाई तुरुन्तै बोलाउन पठाइहाले। एक प्रकारले घर र टोलभरि हल्ला खल्ला मचियो। कसैलाई थाहा भएन कि यो के रोग लागेको हो। बाछी कौसीमाथि उफ्री उफ्री कराउँदै थिए, चित्कार गर्दै थिए र चल्दा चल्दा दाम्रो पनि चुडालिसकेको थिए र कौसीभरि यताउता बोलाएर दौडाउँदै थिए। कसैको त्यहाँ पस्ने आँट पनि पुगेन। तर गोठालो आइपुग्यो। कौसीमा गयो र बाछीलाई फर्काई फर्काई समाएर बाँध्न त बाँध्यो, तर बाछी किन मान्थे, उफ्रन, कराउन र चिच्याउन छोडिन। गोठालोले बिस्तारै आश्चर्य मानेर गणेशदास साहुलाई भन्यो, बाछीलाई अरू केही रोग लागेको होइन, ठुलो भइसक्यो, सावा जाने बेला भएको हो। चाँडै यसलाई तल ओह्राल्नु पर्यो, चाँडै यसलाई तल ओह्राल्नु पर्यो, नत्र यो बौला र कौसीबाट उफ्रिन पनि सक्छ, हाम फाल्न पनि सक्छ। यति ठुलो भइसकेसम्म कौसीमा पाल्नै हुन्थेन। गणेशदासलाई यो के थाहा हुनु कि बाछी 10-11 महिनामै ठुलो हुन्छ र साँडे चाहिन्छ। मानिसको भए कमसेकम 16 वर्ष त लाग्थ्यो, नत्र उनी के मूर्ख थिए र बाछीलाई कौसीमै नै पालिराख्थे। अब तल ओह्राल्ने कसरी, यो समस्या थियो। टोलभरिका सारा व्यक्तिहरू जम्मा भए। भर्याङबाट ओह्रालो भने भर्याङ यति सानो र साँगुरो थियो कि बाछी अटाउँदै अटाउने थिएन र यसरी मात्तिएकीलाई त्यहाँबाट ओह्राल्न अप्ठ्यारै थियो। भर्याङै झिकेर खसालो भने पनि यो कसरी सम्भव? आखिर एउटा उपाय निस्कियो। काठको खट जस्तो बनाउने र रथ तान्ने। मोटो डोरीले बाछीको चारै खुट्टा बाँधी त्यही खटमा राखी ओह्राल्ने। यसै बमोजिम खट बन्यो। डोरीले त्यस खटलाई मजबुतसँग बाँधियो। बाछी उफ्रँदै कराउँदै थिए।
तल चोकभरि मानिसहरू हल्ला खल्ला मचाउँदै थिए। बाछीलाई साँडे चाहिएको रहेछ। यो कुरा एक एक गरी सबैजनाले थाहा पाए। घरका झ्यालहरूमा खचाखच स्वास्नी मानिसहरू भरिए। दर्शकहरूकै भिड लामियो। जात्रा जस्तो हुल जम्मा भयो। सहरभरि मानिसहरू आइपुगे। आखिर उन्मत्त बाछीको चारै खुट्टा बाँधी काठको खटमा राखियो। कौसीबाट डोरीले बाँधी बिस्तारै तल झारियो। तमासा हेर्ने भिडहरू कोलाहल मचाउँदै थिए। झ्यालमा आइमाईहरू लजाएर शर्माएर हेरिरहेका थिए। त्यस्तो बाछीलाई कसरी यति चाँडै साँडे चाहिएको होला? साँडे चाहिने बित्तिकै फेरि यसरी पशुहरू मात्तिँदा रहेछन्, कराउँदा रहेछन्। नभए कौसीबाटै हाम फालेर आत्महत्यासम्म पनि गर्न सक्दा रहेछन्। यो सबलाई कौतूहल र आश्चर्यको विषय भएको थियो। यसै बखत टोलको हट्टा कट्टा ठुलो साँडे त्यस दर्शकको भिडमा आएर खुट्टाले माटो खुस्रिँदै डुक्रिँदै थियो। गणेशदास साहुकी विधवा बुहारी पनि झ्यालको एक कुनाबाट तर्सी तर्सी त्यो दृश्य हेरिरहेकी थिए। बाछी बिस्तारै बिस्तारै जमिनतिर ओह्रालिँदै गयो। विधवा बुहारीको मुटु जोड जोडले हानिँदै गइरहेको थियो। उनमा एक प्रकारको सरम जस्तो र उत्तेजना जस्तो आवेश थियो र कुनै परपुरुषहरूसँगको आँखामा आँखा जुध्ने बित्तिकै भय मिश्रित उत्तेजनाको लहर आफूभित्र छुटेको उनी अनुभव गर्दै थिइन्। बाछी जमिनमा पुगी। भिडमा सबैजना हर्षोल्लासले चिच्याए। बाछी जमिनमा पुगी। भिडमा सबैजना हर्षोल्लासले चिच्याए। गणेशदास साहु गोहत्याको डरलाग्दो पापबाट मुक्त भएकोमा प्रसन्न भए। आफ्नो खुट्टाको डोरी फुक्ने बित्तिकै बाछी अकस्मात उठेर दौडेर साँडेनिर पुगिहाली। हेर्दा हेर्दै बाछीलाई साँडेले सुगिरहेको थियो। बाछी शान्त र अलमस्त परेकी थिए। त्यसमा कुनै प्रकारको पागलपन र उन्माद थिएन। साँडेलाई मस्तसँग आफूलाई चाट्न दिइरहेकी थिए। भिड छक्क पर्दै आपसमा कुरा गर्दै पातलिँदै थियो। साँडे कसरी त्यति चाँडो बाछीको गन्ध पाएर त्यहाँ आइपुग्यो? बाछी कति चाँडो साँडे पाएर सन्तुष्ट भई, यो कुरा विशेष चर्चाको विषय हुन थाल्यो। तर गणेशदासको र कसैको मस्तिष्कमा पनि त्यही घरकी विधवा तरुनी बुहारी झ्यालको एक कुनाबाट त्यो दृश्य हेरिरहेर अकस्मात त्यहीँ ढलेकी र केही बेरमा मुर्छा परेकी यादै हुन सकेन। तर गणेशदासको र कसैको मस्तिष्कमा त्यही घरकी विधवा तरुनी बुहारी झ्यालको एक कुनाबाट त्यो दृश्य हेरिरहेर अकस्मात त्यहीँ ढलेकी र केही बेर मुर्छा परेकी यादै हुन सकेन। हस्, धन्यवाद। विजय मल्लको कथा सङ्ग्रह यो परेवा र कैदीबाट मैले यो कथा सुनाएँ र विजय मल्लको केही कथाहरू छन् जो मलाई सुनाउन मन छ अझै पनि। अझै लगभग 4 देखि 5वटा कथाहरू। ती कथाहरू सम्भवतः अनलाइन अर्काइभमा पनि हुनुपर्छ, तर भिडियो माध्यममा या चाहिँ अडियोको माध्यममा छैन कि जस्तो लागेर म ती कथाहरू क्रमशः आगामी अङ्कहरूमा सुनाउनेछु। र यसअघि नै मैले विजय मल्लको कथा वाचन गरिरहँदाखेरि यो कथाको नाम लिएको थिएँ र त्यो बाचा पनि बाँधेको थिएँ कि म यो कथा सुनाउँछु भनेर, र आज मैले त्यो गरेँ। र यति लामो समय, लगभग 20 मिनटको समय दिएर यो कथा सुन्नुभयो, तपाईँहरू सबैलाई धन्यवाद। हस्, नमस्ते।